सांकेतिक भाषा भनेको यो हाम्रो अपाङ्गता भएका बहिरा व्यक्तिहरूले बोलिने, प्रयोग गरिने एउटा भाषा हो। जसरी हामी मुखले बोल्छौँ भने उहाँहरू चाहिँ हातले बोल्नुहुन्छ, त्यति मात्रै फरक छ। बोली चाहिँ एउटै हो। हामीले जस्तो बोल्छौँ त्यस्तै उहाँहरूले पनि बोल्न सक्नुहुन्छ, यस्तै अभिव्यक्तिहरू पनि उहाँहरूले दिन सक्नुहुन्छ। पढे लेखेका, अहिले +2 गरेका, ब्याचलर गरेका बहिरा अपाङ्गता भएका साथीहरू हुनुहुन्छ। उहाँहरूले बेकरीमा बाहेक अन्त कुनै ठाउँमा पनि रोजगारी पाउनुहुन्न। किन त? उहाँहरू पनि सक्षम हुनुहुन्छ, मात्र एउटा ल्याङ्ग्वेजको समस्या हो कि। एउटा चाइनिज आयो भने तपाईँ भाषा बुझ्नुहुन्छ? बुझ्नुहुन्न नि। त्यसको भाषा बुझ्नुहुन्छ, तर त्यसलाई तपाईँले कमजोर ठान्नुहुन्न के। तर त्यही ठाउँमा एउटा बहिरा व्यक्ति आयो भने किन उसलाई कमजोर ठान्ने? समस्या त हामीभित्र छ नि, उहाँहरूमा होइन। तपाईँ जिल्ला जिल्लामा जानुभयो भने सांकेतिक भाषाका टिचरहरू हुनुहुन्छ, नभएको होइन। बहिराहरूलाई पढाउने टिचर हुनुहुन्छ, सांकेतिक भाषाको भनेर राखिएको छ, तर उहाँलाई सांकेतिक भाषाको ज्ञान छैन। उहाँहरूले सांकेतिक गर्नुभन्दा पनि बोली मुख बढी चलाउनुहुन्छ, हात चलाउनुहुन्न।
हात चलाउनु।
हात चलाउनु पर्यो, सांकेतिक भाषाबाट पढाउनु पर्यो। उहाँहरूलाई पनि पर्याप्त ट्रेनिङ हुनु पर्यो नि त। कतिलाई इन्ट्रेस्ट होला। नमस्ते, म दीपा लामिछाने। मेरो घर दाङ तुलसीपुर उपमहानगरपालिकामा पर्छ। म हाल काठमाडौँमा बस्छु र म राष्ट्रिय अपाङ्ग महासङ्घमा सांकेतिक भाषा दोभाषेको रूपमा विगत 17 वर्षदेखि कार्यरत छु।
हजुर, यो दोभाषे भनेको चाहिँ के हो वास्तवमा?
यो दोभाषे भनेको धेरै अर्थ लाग्छ है। म चाहिँ सांकेतिक भाषा दोभाषे। सांकेतिक भाषा भनेको यो हाम्रो अपाङ्गता भएका बहिरा व्यक्तिहरूले बोलिने, प्रयोग गरिने एउटा भाषा हो। जसरी हामी मुखले बोल्छौँ भने उहाँहरू चाहिँ हातले बोल्नुहुन्छ, त्यति मात्रै फरक छ। बोली चाहिँ एउटै हो। हामीले जस्तो बोल्छौँ त्यस्तै उहाँहरूले पनि बोल्न सक्नुहुन्छ, यस्तै अभिव्यक्तिहरू पनि उहाँहरूले दिन सक्नुहुन्छ।
तपाईँ चाहिँ यसप्रति चाहिँ कहिलेदेखि चाहिँ आउनुभयो, कसरी सुरु गर्नुभयो? सुरुका अब यस क्षेत्रमा आउँदाखेरिको अलिकति अप्ठ्यारा समस्या चुनौतीहरू अलिकति बताउनु।
म चाहिँ यो क्षेत्रमा प्रवेश 62-63 सालदेखि प्रवेश गरेकी हुँ। होइन, म अब स्वयं अपाङ्गता भएको व्यक्ति पनि हुँ है। म शारीरिक अपाङ्गता, मैले आर्टिफिसियल खुट्टा लाउँछु। म सानो 5 महिनाको हुँदाखेरि मेरो आगोले पोलेको हो र म एउटा अपाङ्गता भएका कारणले म यो मुभमेन्टमा त छु नै होइन। तर म यो सांकेतिक भाषा दोभाषेमा चाहिँ कहिलेदेखि मैले इन्ट्रेस्ट राखेँ भने यो 2060 सालमा हाम्रो नेपालगञ्जमा भेरी प्राविधिकमा एउटा हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई रेडियो टिभीहरू मर्मत ट्रेनिङ राखेको थियो। त्यहाँ चाहिँ सँगसँगै डेफ साथीहरूलाई पनि बेत बाँसका सामानहरू, हस्तकला भन्छ है त्यसलाई, सामानहरूको तालिम बनाउने तालिमहरू पनि राखेको थियो। त्यतिखेर हाम्रो यही राष्ट्रिय अपाङ्ग महासङ्घमै मेरै पोस्टमा रहेर काम गर्ने एकजना हाम्रो जुनी चापागाई हुनुहुन्थ्यो। उहाँले सांकेतिक भाषा गरेको देख्दाखेरि मलाई चाहिँ अनि मैले पनि यो भाषा सिक्न पाए हुन्थ्यो। यो मेरो पहिलो सुरुवात चाहिँ इन्ट्रेस्ट चाहिँ त्यहाँबाट लागेको हो कि मैले उहाँबाट पाएको प्रेरणा हो। मलाई पहिला यो सांकेतिक भाषा हुन्छ भन्ने थाहा थिएन है। जब 2060 सालमा उहाँ नेपालगञ्ज जानुभयो अनि उहाँले चाहिँ बहिरा साथीहरूसँग कम्युनिकेसन गरेको देख्दाखेरि मलाई पनि रहर लाग्थ्यो कि म, किनकि म पनि एउटा अपाङ्गता भएको व्यक्ति हुँ र बहिरा पनि एउटा अपाङ्गता भएको व्यक्ति हो। अपाङ्गता त अब हाम्रो 10 प्रकारको अपाङ्गताभित्र बहिरा पऱ्यो, म शारीरिक परेँ। मैले अब उहाँहरूसँग कम्युनिकेसन कसरी गर्ने त भन्ने मभित्र एकदमै जिज्ञासा भयो कि। अनि त्यहाँबाट मैले म पनि यो सांकेतिक भाषा सिक्छु भन्ने त्यहीँदेखि अठोट राखेँ। अनि मेरो माइलो दाइले, म माइलो दाइसँगै बसेर नेपालगञ्जमै बसेर पढेँ पनि र दाइले चाहिँ म दाइलाई मैले भनेँ म यो सांकेतिक भाषा सिक्छु है भनेपछि हुन्छ, सिक्न मन छ भने जाऊ सिक, म कति लाग्छ त्यसको सबै मै बेहोर्छु, पैसाको समस्या छैन, सिक्नु भनेर अनि मलाई पठाए। कति तपाईँको 62-63 सालतिर हाम्रो कोहलपुरमा एउटा ट्रेनिङ थियो, त्यो पनि हप्तामा 2 दिन मात्रै थियो। 35 दिनसम्म सिकेको मैले त्यो।
35 दिनमा हजुरलाई चाहिँ
35 दिनमा मैले भाषा सिकेँ। त्यतिखेर मलाई चाहिँ पुरै थिएन। अब मलाई यस पुरै यसरी जसरी हामी अहिले बोलिराखेका छौँ, म जति बोलेकी छु यसमा सबैमा यो सांकेतिक भाषाका शब्दहरू पनि छन् भन्ने मलाई थाहा थिएन है। त्यसो अलिअलि जानेकी थिएँ। यो चाहिँ अरू थप कसरी सिक्ने होला, मैले जति शब्दहरू मुखबाट बोल्छु नि यो शब्दहरूको साइन के होला भनेर मलाई चाहिँ एकदमै कौतूहल हुन्थ्यो कि कहाँ गएर सिक्ने होला।
त्यो कौतूहल हुँदा हुँदै हजुरले सिक्नुभयो, केही गाह्रो भयो त्यो सिकिरहँदाखेरि हजुरलाई?
अनि मलाई त एकदमै रहर लाग्थ्यो है। अनि त्यसपछि अब पहिला पहिला हाम्रो समाज हो हाम्रो, अनि अलिकति हाम्रो समाजमा अब यस्तो बोल्दाखेरि सबैले बुझ्दैन नि त, यो पनि एउटा ल्याङ्ग्वेज हो, यो पनि सिक्नुपर्छ, पढ्नुपर्छ। यो कान नसुन्ने सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने एउटा ल्याङ्ग्वेज हो भन्ने पनि अब गाउँघरमा त्यसको अलिकति चेतना पनि त हुँदैन नि, जनचेतनाको कमीकै कारणले। अनि मैले यो अब म नेपालगञ्जबाट कोलपुर जाने, कोलपुरबाट नेपालगञ्ज आउने, मसँग सँगसँगै कोलपुर स्कुलमा पढ्ने बालबालिकाहरू, बहिरा बालबालिकाहरू मसँग हुनुहुन्थ्यो। म पनि उहाँहरूसँग गाडीमा कुरा गर्थेँ होइन। कुरा गर्दाखेरि अनि अरू व्यक्तिहरूले चाहिँ लाठी लाठी भन्ने शब्दहरू प्रयोग गर्दा चाहिँ मलाई साह्रै नराम्रो लाग्थ्यो कि। अनि मैले भन्थेँ, लाटो भनेको कस्तो व्यक्तिलाई भनिन्छ, लाठी भनेको कस्तोलाई भनिन्छ, तपाईँ चाहिँ धेरै बाठो हुनुहुन्छ, सबै कुराको ज्ञान छ भनेर मैले अनि त्यसरी बोल्दाखेरि चाहिँ उहाँहरूको बोली बन्द हुन्थ्यो। लाटो होइन नि, उहाँहरू एउटा भाषाको मात्रै समस्या हो। तपाईँले पनि उहाँको भाषा सिक्नु न, त्यो तपाईँले उहाँको भाषा सिक्नुभयो भने बल्ल बुझ्नुहुन्छ होइन।
त्यो
होइन, उहाँहरू लाटो होइन रहेछ।
नेपालगञ्जमा 35 दिनको तालिम लिएपछि तपाईँ कति दिनमा चाहिँ पर्फेक्ट हुनुभयो?
म चाहिँ त्यतिखेर 35 दिनको ट्रेनिङ लिएपछि हाम्रो क्षेत्रीय प्रसारण थियो है, नेपालगञ्ज कोलपुरमा क्षेत्रीय नेपाल टेलिभिजनको क्षेत्रीय प्रसारण हुन्थ्यो नि, एनटिभी।
हजुर। हजुर।
मैले त्यहाँ एउटा हाम्रो अपाङ्गता सम्बन्धी कार्यक्रम, अहिले हाम्रो जो राष्ट्रिय अपाङ्ग महासङ्घमा अध्यक्ष हुनुहुन्छ, अध्यक्षज्यू हाम्रो देवीदत्त आचार्य, उहाँले चाहिँ ल दिपाजी एउटा प्रोग्राम चलाउनुपर्छ अनि तपाईँले चाहिँ दोभाषे गर्नुपर्छ भन्नुभयो मलाई। अनि त्यो सर मलाई त सबै शब्दहरू आउँदैन त, अनि कसरी गर्नु, शब्दहरू छुट्ला नि फेरि। यो प्र्याक्टिस गर्दै जति प्र्याक्टिस गर्यो त्यति बढ्छ, नडराउनु, अगाडि बढ्नुपर्छ। तपाईँले अहिले यो अवसर पाउनुभयो भने बल्ल तपाईँलाई अझ अगाडि बढ्न प्रेरणा मिल्छ, कार्यक्रम चलाउनुपर्छ भनेर हाम्रो अपाङ्गता नवजीवन केन्द्र कोलपुर बाँकेमा थियो, त्यो संस्थाबाट एउटा कार्यक्रम चलाउनु भएको थियो। त्यहाँ मैले दोभाषे गरेँ, दोभाषेको भूमिका निभाएँ। त्यही कार्यक्रम चल्दा चल्दै अब त्यतिखेर 10 वर्ष जनयुद्ध पनि चलिरहेको थियो, त्यतिखेरै अब त्यो एनटिभी पनि ध्वस्त भयो है।
यो दोभाषेको काम गर्दाखेरि कतिवटा भाषामा चाहिँ ज्ञान हुनुपर्छ अथवा त्यस्तो केही भन्ने हुँदैन?
हुँदैन त्यस्तो कतिवटा भाषामा ज्ञान हुनुपर्छ भन्ने हुँदैन, मात्रै हामीले सांकेतिक भाषा, अब हामीले बोलिने भाषालाई सांकेतिक भाषामा हामीले त्यसलाई उहाँहरूलाई बुझाउन सक्नु पर्यो र उहाँहरूले बोलेको सांकेतिक भाषाको शब्दलाई हामीले मौखिक बोलेर सुन्ने व्यक्ति कहाँ पुर्याइदिनु पर्यो। सांकेतिक भाषा र नेपाली भाषा बुझे भयो, अरू अन्य भाषाहरूको ज्ञान हुनुपर्छ भन्ने छैन।
ओर जस्तै शब्दहरू हुन्छ, जस्तै हामीले अहिले बोलिरहेको छौँ नि त्यो
यही शब्द हो, ऊ त्यहाँ लेखेको तपाईँको हिमाल प्रेस छ, मैले त्यसलाई सांकेतिकमा भन्छु। हजुरको नाम के छ मलाई, म त्यसमा मैले सांकेतिक भाषामा अक्षर अङ्क होइन साइन के गरेर भने मैले त्यो सबै त्यही हो हाम्रो त। अनि त्यसमा छुट्टै भन्ने हुँदैन है। बोल्ने बेलामा हातले प्रयोग गर्ने त्यो आफ्नो ठाउँमा छ, तर बोलिने शब्द, पढिने किताब सबै यही हो। तर पढाउँदाखेरि उहाँहरूलाई बुझाउँदाखेरि हामी बिचका कुराहरूलाई उहाँहरू सुन्न नसक्ने भएका कारणले हामीले यसलाई सांकेतिक भाषामा माध्यमबाट उहाँहरूलाई बुझाएको मात्रै हो, अरू अन्य कुनै पनि समस्या छैन र त्यस्तो छुट्टै भन्ने कोर्स भन्ने पनि हुँदैन।
सङ्केत चाहिँ थाहा हुन पर्यो होइन? जस्तै अब अङ्ग्रेजीमा गर्नु पर्यो भने के कसरी गर्ने, हिन्दीमा
इङ्ग्लिसलाई नेपालीमा आफूले ट्रान्सलेट गरेर अनि सांकेतिक भाषामा भनिदिनु पर्यो।
जुन भाषाको पनि त्यही हो।
अब होइन, सबैको अब हाम्रो नेपाली सांकेतिक भाषा भयो, जस्तो आफ्नो आफ्नो देशको राष्ट्रिय भाषा छ नि, उहाँहरूको सबै प्रत्येकको आफ्नो आफ्नो सांकेतिक भाषा पनि छ। यो विश्वभरि एउटै भाषा छैन, इन्डियाको छुट्टै छ, अमेरिकाको छुट्टै छ, जापानको छुट्टै छ। त उहाँहरूको ल्याङ्ग्वेज जसरी छुट्टै छ नि, त्यसै गरी यो सांकेतिक भाषा पनि छुट्टा छुट्टै छ, एउटै छैन।
ए जस्तो चाहिँ अब
अब यो युनिभर्सल चाहिँ अमेरिकन सांकेतिक भाषालाई चाहिँ अब इङ्ग्लिसमा भएका कारणले अब सबैले बुझ्न सक्ने भएकाले इन्टरनेसनल साइन ल्याङ्ग्वेज भनेर चाहिँ भन्छ।
यो उहाँहरूलाई बुझाउन चाहिँ हजुरलाई कतिको सहज पर्छ कुनै कुराहरू?
अहिलेलाई होइन, यस्तो हुन्छ, उहाँहरूलाई बुझाउनु मलाई चाहिँ त्यो सांकेतिक भाषा शब्दको कतिको ज्ञान छ भन्नेमा भर पर्छ है।
हजुर,
मलाई पुरै सांकेतिक भाषा शब्दको ज्ञान छ भने मैले सजिलै बुझाउन सक्छु। अब मलाई नै अब भाषाको ज्ञान त्यति छैन, मैले त्यो सांकेतिक भाषा त्यति राम्रोसँग बुझेकी छैन भने मलाई गाह्रो हुन्छ। मलाई सुरु सुरुमा गाह्रो हुन्थ्यो है। मैले
यो हजुरको यो 17 वर्षको यो जुन अनुभव छ, यस बिचमा कुनै
होइन, यो 17 वर्ष भन्दा भन्दै पनि म बिचमा मेरो अलिकति कुरो छुटेको छ, म भन्छु है।
ल भन्नुहोस्,
मैले 35 दिन कोहलपुरमा भाषा लिएँ, त्यहाँ चलाएँ, एनटिभी टिभीमा पनि मैले प्रोग्राम चलाएँ। त्यस पश्चात मलाई त अनि कौतूहलता भयो नि, मलाई अझै भाषा सिक्छु भन्ने। त्यसपछि दाङमा हाम्रो बहिरा महासङ्घबाट बहिरा महासङ्घको आर्थिक सहयोग, प्रशिक्षक सहयोगबाट चाहिँ हाम्रो 10 महिना सांकेतिक भाषा कक्षा सञ्चालन थियो हाम्रो, त्यो चाहिँ बहिरा बालबालिकाहरूका लागि। अनि त्यहाँ सांकेतिक भाषा कक्षा सञ्चालन हुँदैछ भनेर सुनेपछि म चाहिँ दाङमा आएर बहिरा बालबालिकाहरूसँग सँगै बसेर 10 महिने सांकेतिक भाषा ट्रेनिङ लिएँ बहिरा महासङ्घ मार्फत है। र अनि मैले त्यो बहिरा महासङ्घबाटै 10 महिने सांकेतिक भाषाको प्रमाणपत्र पनि प्राप्त गरेँ र मैले केही ज्ञानहरू पनि लिएँ। मलाई अलिकति काम गर्न सहज भयो। अनि त्यसपछि हाम्रो दाङमा अजय कुमार शर्मा राप्ती बहिरा सङ्घको अध्यक्ष, उहाँसँग पनि सँगसँगै काम गर्ने अवसर पाएँ। अन्त मैले यो सांकेतिक भाषा म अब यो सिकेर मात्रै पनि हुँदैन, प्र्याक्टिस जति गर्यो त्यति बढ्ने हो नि त यो त। तर मैले अझ यो तालिममा लिएको ज्ञानभन्दा पनि मैले अझै सरसँग बसेर सँगसँगै जुन काम गर्ने मौका पाएँ नि, त्यतिखेर मैले अझ झन् सपोर्ट भयो कि मलाई सम्पूर्ण सांकेतिक भाषा रहेछ त होइन। एकदमै खुसी भएँ कि म त्यतिखेर अजय सरसँग भेटेँ, कुरा गरेँ। अनि अजय सरले पनि भन्नुभयो छ सांकेतिक, तर अझै पर्याप्त मात्रामा त छैन, तर जे होस् बोल्न कम्युनिकेसन गर्नलाई सहज छ भन्ने कुरा गर्नुभयो।
हजुरले चाहिँ यो कम्युनिकेसन गर्दाखेरि कुनै अप्ठ्यारो चुनौतीहरू भोग्नु भएको छ?
होइन, अब कम्युनिकेसन के
उहाँहरूलाई कसरी बुझाउन चाहिँ अब बुझाउने क्रममा क्या
यस्तो हुन्छ, अब हाम्रो यो शब्दावलीहरू पर्याप्त मात्रामा अझै पनि छैन है। नभएको कारणले हामीले चाहिँ अक्षरको माध्यमबाट हामीले उहाँहरूलाई चाहिँ बुझाउँछौँ। अब जस्तो साइनमा मेरो नाम चाहिँ दीपा भयो है, अब मैले साइन गर्न जानिनँ, दिपाको साइन मेरो नाम के हो भनेर मैले उहाँहरूलाई मेरो साइन के हो भने मैले थाहा नभएर मैले अब उहाँहरूलाई कसरी बुझाउने त मेरो नाम यो हो भनेर। अनि मैले यसरी यो गरे द हुन्छ, यसरी दी हुन्छ, यो प हुन्छ, यसरी पा हुन्छ है। यसरी चाहिँ अक्षरबाट
अरू एक दुईवटा यस्तै गरिदिनु त।
त्यसरी चाहिँ अब अक्षरहरू भन्छ यसरी है, अक्षरहरूको माध्यमबाट चाहिँ सांकेतिक भाषा बुझाउन सहयोग गरिन्छ। अब कुनै ठाउँमा गयो नयाँ शब्द छ भने त्यसको साइन छैन, हामीलाई थाहा हुँदैन, त्यति बेला चाहिँ हामीले अक्षरको माध्यमबाट चाहिँ उहाँहरूलाई बुझाउने
जस्तै यो तपाईँले हेर्दै हुनुहुन्छ भनेर बुझाउनु पऱ्यो भने एउटा सांकेतिक रूपमा,
सहयोग गर्छ। अब हेर्दै भन्दाखेरि त यसरी आँखा हो होइन, अब हेर्ने हुन्छ यसलाई। अब हेर्ने भन्दाखेरि साइन छैन, मलाई त्यो सांकेतिक भाषा थाहा छैन, तर मैले क ख 12 खरी मलाई सांकेतिक भाषामा आउँछ भनेदेखि मैले चाहिँ अब यो ह भयो, यसरी हे भयो, अनि र भयो, र भयो, हेर भयो होइन। अब हेरे को भन्दाखेरि यो क भयो, यो को भयो, त्यसरी हुन्छ।
अनि हजुरलाई चाहिँ यो जानकारी छ, उहाँहरूलाई पनि यो जानकारी हुन्छ, पढ्नै पर्छ कि उहाँहरूलाई?
तर यस्तो छ, सबै बहिराहरूलाई अहिलेसम्म यस पहुँच छैन, सांकेतिक भाषामा पहुँच छैन। सहरी एरियामा बसेका अलिकति हुने खाने टाठा बाठा भन्ने हाम्रो चलन छ नि, जुन मैले त्यसलाई सापट्टि लिएँ बोलेँ, त्यस्ताहरूका लागि अब सहर एरिया वरिपरिकाहरूलाई चाहिँ अब स्कुलहरू भयो, पढ्न पाउनुभयो, शिक्षा पाउनुभयो, उहाँहरूलाई चाहिँ यो भाषाको ज्ञान छ। जसले यो भाषा पढ्नु भएको छ उहाँहरूलाई यो ज्ञान छ। तर अहिले हाम्रो नेपालको अवस्था त नाजुकै छ नि। अब सहर एरियालाई मात्रै टार्गेट गरेर भएन, हाम्रो जस्तो विकट हुम्ला, मुगु, कालीकोट, सुदूरपश्चिमका ती विकट जिल्लाहरूमा बस्ने बहिरा अपाङ्गता भएका साथीहरूलाई त अहिलेसम्म यो सांकेतिक भाषा छ, हामीले पनि पढ्न सक्छौँ होइन, हामीले पनि अरू अन्य व्यक्ति सरह हाम्रो देशको लागि केही गर्न सक्छौँ, हामीले सांकेतिक भाषा सिक्यौँ र पढ्यौँ भने हामीले पनि देशलाई योगदान गर्न सक्छौँ भन्ने ज्ञान छैन। उहाँले सामान्य आधारभूत शिक्षाबाट पनि वञ्चित हुनुहुन्छ। अब हाम्रो देशमा अहिले सहरी एरियाहरूमा अब मेन गरेर काठमाडौँमा बस्नेहरूले चाहिँ गुणस्तरीय शिक्षाको कुरा गरिराख्दाखेरि हाम्रो दूरदराजमा भएका अपाङ्गता भएका बहिरा व्यक्तिहरूको जस्तो अब सँगसँगै मैले हजुरले चाहिँ अब बहिराहरूको विषयमा मात्रै टार्गेट गरेर कुरा गर्नु भन्नुभएको थियो, मैले चाहिँ यो सँगसँगै जोड्ने अनुमति लिन्छु है। हाम्रो बौद्धिक अपाङ्गता भएका, अटिजम अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको अवस्था, दृष्टिविहीनहरू है को शिक्षाको अवस्था त एकदमै नाजुक छ नि। अनि यहाँ बसेर केन्द्रमा बसेर गुणस्तरीय शिक्षाको कुरा गर्दा गर्दै ती दूर दराजमा भएका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको जिम्मेवारी चाहिँ कसको हो? त्यो चाहिँ कसले लिन्छ? त्यो यो देशको नागरिक होइन? त्यो उनीहरूलाई आधारभूत शिक्षा प्राप्त गर्ने यो देशको यो सरकारको पनि त जिम्मेवारी हो नि, होइन? राज्यको जिम्मेवारी हो।
अब हजुरले भन्नुभयो जुन त्यो बहिरा व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै नाजुक छ उहाँहरूको अवस्था, सहरी क्षेत्रभन्दा पनि ग्रामीण इलाकामा। अब उहाँलाई सरकारले चाहिँ गरिदिनु पर्ने के के हो होइन, त्यस्ता व्यक्तिहरूलाई हजुरले अलिकति पोइन्ट आउट गर्नुभयो भने।
यो चाहिँ राज्यले धेरै ठुलो लगानी लाउनु पर्दैन। सांकेतिक भाषा तालिम केन्द्रको व्यवस्था गरिदिने, गुणस्तरीय सांकेतिक भाषा, गुणस्तरीय शिक्षा भन्दा भन्दै गुणस्तरीय सांकेतिक भाषालाई पनि त जोड्नु पर्यो नि, होइन? गुणस्तरीय सांकेतिक भाषाको ट्रेनिङ दिएर जिल्ला जिल्लामा टिचरहरू पठाएर या उहीँकैलाई पनि प्रत्येक जिल्लाहरूमा पनि सांकेतिक भाषा ट्रेनिङ सेन्टर त राख्न सकिन्छ नि, होइन? सदरमुकाममै राखेर सांकेतिक भाषाको एउटा ट्रेनिङ सेन्टर खोलिदिएर त्यहाँबाट टिचरहरूलाई ट्रेनिङ दिएर हाम्रो जो अहिले नेपालभरि प्रत्येक जिल्लामा बहिराहरूका स्कुलहरू छन् त्यहाँ त्यो टिचरहरू पठाइदियो भने त यो समस्याको समाधान हुन्छ। अहिले कस्तो दुःखद कुरो छ कि तपाईँ जिल्ला जिल्लामा जानुभयो भने सांकेतिक भाषाका टिचरहरू हुनुहुन्छ, नभएको होइन, बहिराहरूलाई पढाउने टिचर हुनुहुन्छ, सांकेतिक भाषाको भनेर राखिएको छ, तर उहाँलाई सांकेतिक भाषाको ज्ञान छैन। उहाँहरूले सांकेतिक गर्नुभन्दा पनि बोली मुख बढी चलाउनुहुन्छ, हात चलाउनुहुन्न।
हात चलाउनु
हात चलाउनु पर्यो, सांकेतिक भाषाबाट पढाउनु पर्यो, उहाँहरूलाई पनि पर्याप्त ट्रेनिङ हुनु पर्यो नि त। कतिलाई इन्ट्रेस्ट होला, कहाँ गएर सिक्नु, कसरी सिक्नु, होइन? यति कुराहरूको ज्ञान नभएको पनि हुनसक्छ। अनि कति ठाउँमा त के हुन्छ भने तपाईँको अब घर पाइ सार्नलाई पनि टिचरहरूले बहिरा स्कुलमा आएर म पढाउँछु भन्ने, तर यो राज्यलाई पनि बहिरा स्कुलमा आउने टिचरहरूले सांकेतिक भाषा जानेकै हुनुपर्छ भन्ने पनि बुझ्नु हुँदो रहेनछ कि। अस्ति म एउटा एचआईको प्रोग्राममा गएको थिएँ, त्यहाँनिर हाम्रो हुम्लाको साथीले मुगुको क्या अरे मुगुको साथीले भन्नुभयो, हाम्रो गाउँघरतिर त शिक्षाको साह्रै दुर्दशा छ, बहिरा साथीहरूको सांकेतिक भाषा सिक्न पाउनु भएको छैन, भएका टिचरहरूले पनि सांकेतिक भाषाको माध्यमबाट पढाउनुहुन्न, मुख बढी प्रयोग गर्नुहुन्छ, बढी बोल्नुहुन्छ, होइन? अब उहाँहरूलाई चाहिँ सांकेतिक भाषाको ट्रेनिङ कसरी दिने, अनि त्यहाँ सांकेतिक भाषा को अब पर्याप्त ज्ञान भएको टिचरहरू त्यहाँसम्म कसरी पुर्याउन सकिन्छ भनेर त्यहाँ हाम्रो शिक्षा मन्त्रालयबाट जानुभएको सरलाई क्वेसन राख्नु भएको थियो। तर अब सरकारले भावी योजना के छ त, हाम्रो दूरदराजमा भएका अपाङ्गता भएका बहिरा व्यक्तिहरूको लागि चाहिँ के सोच्नु भएको छ भन्दाखेरि उहाँले जवाब दिनु भएन कि। यो दुःखद कुरो होइन, भएको कुरो त भन्न पाइयो नि, होइन?
जस्तै पाइयो जस्तै
म त्यहाँ दोभाषीको रूपमा थिएँ, उहाँ बहिरा साथीले त्यो कुरो राख्दाखेरि साइन ल्याङ्ग्वेज, अब उहाँले साइन ल्याङ्ग्वेजमा बोल्नुभयो, त्यसको ट्रान्सलेटर मैले गरेकी थिएँ, तर उहाँले जवाब दिनु भएन होइन, सरकारी निकायबाट जवाब आएन।
हजुर भनेको चाहिँ
अनि भनेपछि अब जिम्मेवार चाहिँ को त? होइन, केही छैन। अहिले मलाई त्यस विषयमा यस्तो कुराहरूको ज्ञान थिएन, भावी योजनामा म पार्छु, अब सक्दो प्रयास गर्छु मेरो तहबाट र म सम्बन्धित ठाउँमा यो कुरो पुर्याउँछु, यति मात्रै भनिदिएको भए पनि त उहाँलाई अलिकति त राहत हुन्थ्यो नि होइन।
नेपालमा चाहिँ तपाईँ जस्ता दोभाषी कर्मीहरू कति हुनुहुन्छ
लगभग हामी अहिले एक्टिभ भएर काम गरेकाहरू चाहिँ 30-35 जति छौँ
जम्मा देशभर?
देशभरमा। टिचरहरूलाई यसमा गनिँदैन है, यो हाम्रो जस्तो दोभाषेले गएर पढाउन सक्दैन, टिचरहरूले आएर दोभाषे गर्न सक्नुहुन्न, यो डिफ्रेन्स छ फेरि है।
हजुर। यतातिर चाहिँ अब यो तपाईँले जसरी नै सिक्न चाहने, जान्न चाहने, ज्ञान लिने विषयमा चाहिँ अब हजुरकै डेटा अनुसार त अलिक कम भएकै जस्तो पनि देखियो। यो चाहिँ अलिकति यो के कारणले गर्दाखेरि कम भइरहेको जस्तो लाग्छ? गभर्मेन्टले चाहिँ केही गर्न नसकेको कि अथवा चाहिँ संस्थागत रूपमा चाहिँ असुरक्षा अथवा चाहिँ त्यस्तो केही भएर हो, के लाग्छ यहाँलाई अलिकति यो विषयमा चाहिँ?
होइन, यसमा चाहिँ हामीलाई यो सांकेतिक भाषामा शब्दावलीहरू कति शब्दावलीहरू पनि छन्, तर हामीले त्यो किताबहरू छाप्नु पर्यो नि, प्रेसमा दिनु पर्यो नि, त्यसको लागि चाहिँ बजेट कहाँबाट ल्याउने त? राज्यले त्यतातिर ध्यान दिएकै छैन। शब्दावलीहरूको बुकहरू निकाल्ने बेला बेलामा सांकेतिक भाषाको एउटा रिसर्च सेन्टर पनि खोल्नुपर्छ। रिसर्च पनि त गर्नु पर्यो, रिसर्च गऱ्यो भने शब्दहरू आउने हो, साइनहरू आउने हो होइन। एउटा नेपाल सरकारले के गरिदिनुपर्छ भने सांकेतिक भाषा रिसर्च सेन्टर र नेपाल सरकारले सांकेतिक भाषाका शब्दावलीहरू छापेर हामी प्रत्येक हामी जस्ता दोभाषे बहिरा साथीहरूलाई पनि चाहिन्छ है
भन्न खोजेको चाहिँ सरकारले नै अहिले जो यो यतापट्टि आउन चाहन्छ उसको लागि पढ्ने सामग्री समेत चाहिँ उपलब्ध गराउन सकेको छैन,
पढ्ने सामग्री सहित। अनि हाम्रो फेरि सांकेतिक भाषा सेन्टर पनि त खोल्नु पर्यो नि, यो राज्यको दायित्व होइन र? हामी जस्ता नागरिकले एउटा बहिरा नागरिकलाई सूचनाको हक त छ नि एउटा नागरिकलाई होइन, जन्मिसकेपछि चाहे त्यो बहिरा होस्, चाहे दृष्टिविहीन होस्, चाहे बौद्धिक अपाङ्गता होस्, अटिजम होस्, जस्तो सुकै अवस्थाको भए पनि, जुनसुकै अब होइन भए पनि उसलाई त अनि सूचनाको हक त छ नि होइन। संविधानमा ग्यारेन्टी गरेको छ। हाम्रो युएनसिआरपिडी पनि नेपाल पक्ष राष्ट्र हो, त्यहाँ पनि छ। ऐन कानुनहरू सबै बनेको छ, कमी चाहिँ केहीमा पनि छैन, कमी भनेको चाहिँ कार्यान्वयनमा छ।
कार्यान्वयनमा कमी छ।
त्यसलाई चाहिँ कार्यान्वयन गरिदिएर उहाँहरूलाई सूचनाको पहुँचमा पुर्याउनु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगार, समाजमा पुनर्स्थापनामा चाहिँ यो दोभाषीको भूमिका हुन्छ फेरि है। हामीलाई राज्यले एउटा सांकेतिक भाषा दोभाषे सेन्टर खोलिदियो, अब जति आउनुहुन्छ इच्छुक साथीहरू भाषा सिक्न जानुहुन्छ, उहाँहरू भाषा सिकेर आउनुभयो भने बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई त सपोर्ट गर्नुहुन्छ नि दिगो विकासका लक्ष्यहरू सँगसँगै। अब यो अपाङ्गता भएका व्यक्तिहरूलाई नसमेटिकन दिगो विकासको लक्ष्य प्राप्त हुन्छ त? हुँदैन नि होइन।
अब यो दोभाषेहरू चाहिँ अब दोभाषे सिक्न कोही आउनुहुन्छ चाहनुहुन्छ होइन, त्यस्तोहरूलाई चाहिँ तपाईँहरू जस्तो अनुभवी व्यक्तिहरूले भन्ने चाहिँ के हो होइन?
हामीले चाहिँ अहिले अब ट्रेनिङ चलिराखेको छ भने अहिले हाल अहिले सिकाउने भनेको चाहिँ हाम्रो मेन बहिरा महासङ्घले सिकाउँछ, काठमाडौँ बहिरा सङ्घले सिकाउँछ सरी। अनि त्यसपछि हाम्रो यो रातो पुलमा छ राष्ट्रिय बहिरा तथा सुस्त श्रवण सङ्घ सिकाउँछ है, त्यहाँ पनि। यो चाहिँ हाम्रो अब लोकल गभर्मेन्टबाट पाएको बजेटले महिला मन्त्रालयले पनि यसमा केही सपोर्टहरू गरेको हुन्छ।
त्यहाँ गएर तालिम लिन सक्यो,
यो हाम्रो बहिरा महासङ्घ मार्फत सिक्न चाहनेहरूलाई चाहिँ जिल्ला जिल्लामा लगेर पनि राखेर आफै बहिरा महासङ्घकै खर्चमा ट्रेनिङहरू दिएर दोभाषीहरू उत्पादन गर्ने काम चाहिँ गरेको छ है। यसले धेरै सपोर्ट गरेको छ हामी जस्ता सिक्न चाहने व्यक्तिहरूका लागि। र काठमाडौँ बहिरा सङ्घमा पनि एकदमै कम शुल्क लगाएर, शुल्क त लिनु पर्यो अलिअलि होइन, त्यो सिकाउने टिचरलाई त चाहियो नि अलिकति, त्यहाँ सिकाउने गरेको छ।
दोभाषे गरेर बाँच्न सकिन्छ भन्नेको भविष्य सुरक्षित छ के छ अनुभव?
यस्तो छ, छैन भन्नुपर्छ, छैन नै भनौँ। अब केही व्यक्तिले पाउँदैमा सुरक्षित छ भन्न भएन नि त होइन।
हजुर।
समग्र दोभाषीहरूको विषयमा कुरो उठाउनु पर्यो नि। राज्यले यसको कुनै पनि व्यवस्था गरेको छैन, कुनै ग्यारेन्टी गरेको छैन। हामी दोभाषीहरूको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ। आफ्नो देशका नागरिकहरूलाई सूचनामा हक पुर्याउने, उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार, सिपमूलक ट्रेनिङहरू ट्रेनिङ सेन्टरहरू छन्, सिटिभिटी छ। सिटिभिटीमा बहिरा साथीहरूलाई ट्रेनिङ लिन मन लाग्दैन होला त, त्यहाँ खै त दोभाषीको व्यवस्था होइन? शिक्षामा खै त टिचरहरूलाई पनि त सांकेतिक भाषा चाहियो नि, होइन? खै त व्यवस्था गरेको।
तपाईँ चाहिँ यो कस्ता कस्ता कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, जस्तै दोभाषी भएर?
अनि म चाहिँ अब हाम्रो यही अपाङ्गता मुभमेन्टमै धेरै सहभागी हुने गर्छु। हाम्रो यही हो अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार होइन, नीति नियम कानुनहरू कसरी बनाउने, भएका कानुनहरूलाई कसरी कार्यान्वयन गर्ने होइन, आगामी दिनहरूमा अब कसरी अगाडि बढ्ने, त्यस्ता त्यस्ता कुराहरूमा
इन्टरनेसनल कार्यक्रमहरूमा पनि तपाईँलाई हायर गर्छन् दोभाषीको रूपमा?
म अहिलेसम्म इन्टरनेसनल को प्रोग्रामहरूमा चाहिँ बाहिर गएको छैन। मेरो आफ्नो देशमा हुने कार्यक्रमहरूमा चाहिँ म सहभागी छु। वर्ल्ड सोसल फोरममा पनि म थिएँ होइन।
हजुर हजुर
मेरो आफ्नो देशभित्र हुनेमा चाहिँ म सहभागी छु, मैले अरू बाहिर चाहिँ म गएको छैन। विदेशबाट हाम्रो नेपालीहरूलाई आउनु भनेर त्यस्तो माग हुँदैन।
हजुर
हाम्रो विदेशमा हुने प्रोग्रामहरूमा हाम्रो सङ्घ संस्थाबाट
हजुर
प्रतिनिधित्व गरेर जाने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो साथमा दोभाषी लिएर जाने गर्नुहुन्छ।
हजुर। विश्वका अरू देशहरू र नेपालमा चाहिँ दोभाषीहरूको अवस्थाको विषय चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ, अध्ययन गर्नुभएको?
यस्तो छ, विश्वमा भन्दा पनि अब विकसित राष्ट्र र अविकसित राष्ट्रको कुरा आउँछ है।
हजुर हजुर
विकसित राष्ट्रहरूमा त अब राज्यले नै सबै व्यवस्था गर्छ।
हजुर।
अब हाम्रो जस्तो देशमा चाहिँ राज्यले व्यवस्था गर्दैन, आफूले आफै व्यवस्था गर्नुपर्छ। जस्तो यो त राज्यले गर्नुपर्ने काम हो। हाम्रो अपाङ्गता भएका सङ्घ संस्थाहरूले काम गरिराखेका छन् होइन, यो दायित्व हाम्रो हो। हामीले गर्ने कामलाई उनीहरूले अगाडि बढाइराखेका छन्, हामीलाई नै सपोर्ट गरिराखेका छन् र हामीले पनि यिनीहरूलाई केही सपोर्ट गर्नुपर्छ भनेर राज्यले यतातिर ध्यान दिएर यस्ता कुराहरूमा पनि ध्यान दिएदेखि एकदमै राम्रो हुन्थ्यो।
तपाईँहरूलाई कुनै सङ्घ सङ्गठनहरूले पनि सहयोग गर्छ?
अब हाम्रो सङ्घ सङ्गठनहरूले सहयोग गर्नुभन्दा पनि म त अब राष्ट्रिय महासङ्घमा पेसागत रूपमा छु होइन। मलाई त्यसरी मैले हामीलाई बाहिरी सपोर्ट लिन पनि मिल्दैन। म मासिक तलब खाएर बस्ने कर्मचारी हो नि त।
हजुर हजुर। विभिन्न राजनीतिक दलहरूले, नेपालको राजनीतिक दलहरूले अब आफ्नो घोषणापत्रहरू पनि बनाउँछन् होइन। उनीहरूले चाहिँ यो विशेष गरी अपाङ्गता भएका मानिसहरूलाई र दोभाषीहरू जस्तोलाई चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ कस्तो के पाउनु भएको छ आजसम्म यसो हेर्दाखेरि तपाईँलाई के लाग्छ?
यस्तो छ, राज्यले त अहिलेसम्म अब खासै जति समेट्नु पर्ने हो त्यसरी समेटेको छैन होइन। किन समेटेन त्यो उसको कुरो हो। महिला भनेको छ, जनजाति भनेको छ, दलित भनेको छ, तर त्यो दलितभित्रको महिला, जनजातिभित्रको महिला होइन, त्यहाँ पनि त अपाङ्गता छ नि, छैन र? पिछडिएको वर्ग भनेको छ, त्यो भित्र पनि दलित महिलालाई कति गाह्रो छ, जनजाति महिलालाई गाह्रो छ होइन, पिछडिएको वर्गलाई गाह्रो, त्यो भित्रको अपाङ्गता भएको व्यक्तिलाई कति गाह्रो होला। त्यसको कहिले राज्यले मूल्याङ्कन गरेन क्या, एकपटक पनि बसेर सोच। एउटा साङ्ग दलित महिलालाई त होइन कति धेरै चुनौतीहरूको सामना गर्नुपर्छ, जनजाति महिलालाई पनि चुनौतीहरूको त्यत्तिकै सामना गर्नुपर्छ भने त्यो भित्रको अपाङ्गता महिलालाई चाहिँ कति चुनौती छ होला, ल अपाङ्गता भएका व्यक्तिहरूलाई कति चुनौती छ होला। त्यतातिर चाहिँ राज्यले कहिल्यै पनि ध्यान दिएन। जनजाति भन्यो, महिला भन्यो, दलित भन्यो, तर त्यो भित्रका पहिला त ती भित्रका अपाङ्गता भएकालाई चाहिँ स्थान दिएर बल्ल अनि अरू जनजातिहरूलाई होइन दलितहरूलाई अरूलाई गर्नुपर्ने हो कि। साँच्चीकै उसको लक्षित समूह त्यो हो, अगाडि बढाउने हो भने म चाहिँ के भन्छु भने दलित जनजाति महिलाभित्रबाट पनि अपाङ्गता भएका महिलाहरूलाई अगाडि बढाउनुहोस्। पुरुषहरूभित्र पनि जनजाति, दलित होइन पिछडिएको वर्ग हुनुहुन्छ नि, त्यहाँ पनि अपाङ्गता भएको व्यक्तिहरूलाई जोड्नुहोस् म भन्छु कि पहिलो प्राथमिकता चाहिँ उहाँहरूलाई दिनुपर्छ।
अन्तिममा छौँ हामी।
अन्तिममा अब हामीले भन्न छुट्याएको र हजुरलाई चाहिँ भन्न मन लागेको कुरो त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ।
मलाई चाहिँ अब यस भन्नै मन लागेको कुरा चाहिँ पहिलो त म यो हिमाल प्रेसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज यहाँ आएर यो स्टुडियोमा बोलाएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो।
हजुरको बहिरा साथीहरूले हेर्दाखेरि पनि बोल्ने भयो, साङ्केतिक रूपमा नि भनिदिनु न।
यो होइन, अब बहिरा साथीहरूले हेर्नुहुन्छ होला, यसमा चाहिँ अब मैले दोभाषे गर्न सकिनँ, मैले बोलेरै कुरा गरेँ, यसको लागि चाहिँ म क्षमा माग्छु यसपटकलाई। र अब पहिला चाहिँ मैले यो हिमाल प्रेसलाई नै धन्यवाद दिन्छु र राज्यले गर्नुपर्ने कामहरू चाहिँ हामी दोभाषीहरूको ग्यारेन्टी गर्नु पर्यो, तालिम केन्द्रको व्यवस्था गर्नु पर्यो, सांकेतिक भाषा रिसर्च सेन्टर खोल्नु पर्यो र सँगसँगै बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारमा पहुँच, सूचनाको हक त छ, उहाँहरूलाई शिक्षामा पनि पहुँच चाहियो, स्वास्थ्यमा पनि चाहियो, रोजगारीमा पनि चाहियो। पढे लेखेका अहिले +2 गरेका, ब्याचलर गरेका बहिरा अपाङ्गता भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले बेकरीमा बाहेक अन्त कुनै ठाउँमा पनि रोजगारी पाउनुहुन्न। किन त? उहाँहरू पनि सक्षम हुनुहुन्छ, मात्र एउटा ल्याङ्ग्वेजको समस्या हो कि एउटा चाइनिज आयो भने तपाईँ भाषा बुझ्नुहुन्छ? बुझ्नुहुन्न नि, त्यसको भाषा बुझ्नुहुन्छ, तर त्यसलाई तपाईँले कमजोर ठान्नुहुन्न के। तर त्यही ठाउँमा एउटा बहिरा व्यक्ति आयो भने किन उसलाई कमजोर ठान्ने? समस्या त हामीभित्र छ नि, उहाँहरूमा होइन। म चाहिँ यति चाहिँ भन्न चाहन्छु।
हस्, धन्यवाद। हिमाल प्रेसको स्टुडियोसम्म आएर आफ्ना कुराहरू राज्यले गर्नुपर्ने कुराहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
म हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो चाहिँ अब फर्स्ट टाइम हो होइन।
हस्,
हिमाल प्रेसलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्,
हजुरलाई पनि व्यक्तिगत रूपमा चाहिँ मैले धेरै धेरै धन्यवाद दिएँ है।
हस्, thank you. ल।